मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। महामानव डाक्टर गोपाल गुरुङ
विशाल र्‍यालीले के जनाउँछ भने यो देशमा अब मङ्गोल शासन सत्ता आउनुपर्छ र तब मात्र यो देशले नयाँ काँजुली फेर्नेछ, यो देशमा आमूल परिवर्तन हुन सक्छ भन्ने कुरा प्रमाणित हुँदैछ। यो देशमा रहेका हरेक मूलवासी नागरिकहरूले मङ्गोल नेसनल अर्गनाइजेसनमा शासन सत्तामा रहेर यो देशलाई आमूल परिवर्तन गरेको हेर्न चाहनु भइरहेको छ भन्ने कुरा यो भिडले, यो र्‍यालीले देखाउँछ। र आज लाखौँको जनता मोरङको लेटाङमा मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनले आह्वान गरेर यो देशमा रहेका लाखौँ युवा शक्ति लगायत यो देशमा रहेका हरेक मूलवासी नागरिकहरू एकजुट भएर, एक ढिक्का भएर लाभो लस्कर लाएर र्‍याली गरिरहेको छ। र नारामा तपाईँहरूले देख्न सक्नुहुन्छ, नारामा आफ्नो विभिन्न माग र मुद्दाहरूलाई नारामा र्‍याली गरेर अगाडि बढिरहेको छ। यसरी यस कार्यक्रमलाई सफल बनाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले आह्वान गरे बापत देशव्यापी रूपमा देशका हरेक जिल्लाबाट बसहरू आएको थियो र आज हजारौँ बसहरू आज मोरङको लेटाङमा आएको छ। र लाखौँको जनताको भिडले के प्रमाणित गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले जुन स्थापना कालदेखि उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई असली रूपमा एक्सर्साइज गर्नका निमित्त, असली रूपमा कार्यान्वयन गर्नका निमित्त र यो देशलाई आमूल परिवर्तन गर्नका निमित्त र त्यसका साथसाथै सदियौँ दबाएर राखेका यो देशको मूलवासी मङ्गोलहरूलाई अस्तित्वसहित बाँच्नका निमित्त अत्यन्तै ठुलो भूमिका खेलेर यो देशलाई विकास निर्माण र समृद्ध बनाउनका निमित्त, शान्ति सुशासन स्थापित गराउनका निमित्त अत्यन्तै सूक्ष्म अध्ययन गरेर यो देशमा रहेका सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनका निमित्त आफ्नो वैचारिक क्रान्तिलाई अगाडि बढाइरहेको छ। र त्यसका साथसाथै मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक क्रान्ति भनेको यो विश्वमै नभएको एउटा महान क्रान्ति हो। यो महान दार्शनिक पुरुष महामानव डाक्टर गोपाल गुरुङले जन्माउनु भएको एउटा महान दर्शन, जुन दर्शनले यो देश नेपालमा रहेका भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनु हो। तपाईँहरूले देख्न सक्नु भइरहेको छ यो लाखौँको भिड, यो लाखौँको भिडले के प्रमाणित गर्छ भने अब यो देशको मूलवासीहरू जागिसकेको छ। यो देशको मूलवासीहरू अब अधिकार सम्पन्न हुनुपर्छ, न्याय पाउनुपर्छ। यो देशका सबै मूलवासी, यो देशमा रहेका हरेक गरिब जनताहरूले न्याय अधिकार पाउनुपर्छ र यो देशको राज्य शासन सत्तामा रहेर मूलवासी मङ्गोलहरूले अब यो देश हाँक्न सकेमा मात्र यो देशले अब नयाँ काँजुली फेर्नेछ भन्ने कुरा यो र्‍यालीले प्रमाणित गरिरहेको तपाईँ हामीले देख्न सक्छ। र मानव अधिकारका कुराहरूदेखि लिएर यो देशमा रहेका अराजक शक्तिहरूलाई अब कारबाहीको दायरामा ल्याउनका लागि, त्यसका साथसाथै भ्रष्टाचारी र घुसखोरीहरूलाई कारबाहीको दायरामा ल्याउनका निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसनले महान र्‍याली लगाइरहेको छ र यो अत्यन्तै महत्त्वपूर्ण र्‍याली रहेको छ। तपाईँहरूले देख्न सक्नुभएको छ। देख्न सक्छ, यो अत्यन्तै विशाल र्‍याली रहेको छ। यो अहिलेसम्मकै यो देशका मूलवासी मङ्गोलहरू अहिलेसम्म यति ठुलो जनसागर अहिलेसम्म उत्रेको थिएन, तर यो छैटौँ राष्ट्रिय महाधिवेशन जुन मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन मोरङको लेटाङमा हुन गइरहेको यो र्‍यालीले के प्रमाणित गर्छ भने यो देशको मूलवासीलाई जगाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले चालेको कदमहरू सफल हुँदै गएको छ र देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो देशका हरेक भूमिपुत्रहरूलाई असली रूपमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई लागू गर्नका निमित्त ठुलो रूपमा अब योगदान दिएर यो देशका हरेक नागरिकहरू अब सचेत भएर अगाडि बढ्न र राजनीतिक चेतनशील बनाएर अगाडि बढाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले वैचारिक क्रान्ति गरिरहेको छ। यो क्रान्ति चानचुने र्‍याली होइन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई यो भिडले के सङ्केत गर्छ भने यो भिडले अब साँच्चीकै यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूले यो देशको राज्य शासन सत्ता हाँक्नुपर्छ, तब मात्र यो देशले अब नयाँ काजुली फेर्नेछ, यो देशले आमूल परिवर्तन पाउनेछ, यो देशमा रहेका हरेक युवाहरूले आफ्नै देशमा बसेर भविष्य निर्माण गर्न सक्नेछ भन्ने कुराको यो स्पष्ट ज्वलन्त उदाहरण हो। यो किन यस्तो भइरहेको छ भनेर भन्दा यो देशमा राज्य शासन सत्ताले सदियौँदेखि दबाएर राखिएको थियो। जुन राज्य शासन सत्ताले सदियौँदेखि यो देशको मूलवासी मङ्गोलहरूलाई उठ्न दिएको थिएन, सधैँ शोषण, विभेद, अन्याय, अत्याचार गरिरहेको थियो। त्यसको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनले शान्तिपूर्ण वैचारिक क्रान्तिले उठाएको जुन मुद्दा छ, जुन दर्शन छ, मङ्गोलवाद दर्शन, त्यो दर्शनले यो देशमा रहेका हरेक मूलवासी नागरिकहरूलाई अब जगाइसकेको छ, निदाएर बसेको मूलवासीहरूलाई जगाइसकेको छ। यो देशमा रहेका हरेक नागरिकहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाज सही र सत्यमा आधारित रहेछ, वास्तविक र यथार्थमा आधारित रहेछ भन्ने कुरा चाहिँ यो जनता माझमा पुष्टि हुन गइसकेको छ। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सानो र्याली होइन, यो एकदमै ठुलो र्याली रहेको छ। लाखौँको जनता रोडमा आइसकेको छ र यो देशमा असली लोकतन्त्र स्थापित गराउनका निमित्त तपाईँहरूले मोरङको लेटाङ बजार सबै मङ्गोल समर्थक, मङ्गोल नेसनल अर्गनाइजेसनका समर्थक, शुभचिन्तक, युवा शक्ति लगायत बालकदेखि वृद्धसम्म सबै नागरिकहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र समर्थन दिएर अगाडि बढिरहेको छ भन्ने कुरा यो र्यालीले प्रमाणित गर्छ। र यो अहिलेसम्मको सबैभन्दा ठुलो र देशलाई परिवर्तन गर्ने एउटा महान काम हो भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो लाखौँको भिडले के प्रमाणित गर्छ भने आज मूलवासीहरू पनि यो देशमा अब अधिकार माग्न सक्ने चाहिँ कसले बनाइदिएको छ भने अधिकार माग्न सक्ने यही देशका भूमिभित्र मूलवासी मङ्गोल युग पुरुषसम्म डाक्टर गोपाल गुरुङले स्थापित गरिदिनु भएको जुन MNO, Mongol national organisation र मङ्गोलवाद दर्शनले यो देशका मूलवासीहरूलाई बोल्न सिकाएको छ, जुट्न सिकाएको छ र जुझ्न सिकाएको छ। यो त्यसैको कारणले गर्दा यो देशको मूलवासीहरू उठ्न, जुट्न र जुझ्न अगाडि तयार भइसकेको छ। निदाएर बसेका मूलवासी मङ्गोलहरू अब एकजुट भएर अगाडि बढिसकेको छ भन्ने कुरा यो महान र्यालीले प्रमाणित गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो लावा लस्कर, यो महान र्याली अत्यन्तै ठुलो छ। लाखौँको भिड आज मोरङको लेटाङमा स्थापित भएको छ। यो भिडले के देखाउँछ तपाईँहरूले स्पष्टसँग देख्नुहुन्छ। मोरङको बजार पुरै यस्तो लाग्छ कि मोरङ पुरै मङ्गोल समर्थक शुभचिन्तकहरूले भरिएको छ जस्तो लागिरहेको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो र्याली, यो जुन जनसागर आज रोडमा उत्रिएको छ, यो त्यसै उत्रिएको होइन। यो देशमा सदियौँदेखि हिन्दू अतिवादी, साम्राज्यवादीहरूले, यी आयातित हिन्दूवादीहरूले यो देशको मूलवासीहरूलाई दमन, शोषण, अन्याय, अत्याचार गरेकै कारणले गर्दा आज यो देशको मूलवासी मङ्गोलहरू स्वतन्त्र भएर बाँच्न चाहन्छ, अधिकार सम्पन्न भएर बाँच्न चाहन्छ। यो देशमा रहेका हरेक मूलवासीहरू अब, यो देशको हरेक मूलवासीहरू अब आफ्नो देशमा रहेर आफ्नो भविष्य निर्माण गर्न चाहन्छ। यो देशका हरेक युवा शक्तिहरूलाई, मूलवासी युवा शक्तिहरूलाई विदेशमा बेचेर यी आर्य शासकवर्गहरूले जति पनि दमन, अन्याय, अत्याचार गरिरहेछ, त्यो दमन अत्याचारको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनले हनुमान बन्न छाडिदियो भनेर आफ्नै मान्छेहरूलाई भनिरहेको छ र मङ्गोल युवाहरूलाई हनुमान बन्न छाडिदियो भनेर भनिरहेको तपाईँहरूले देख्न सक्छौँ। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू,